हेलो साथीहरू, नमस्ते, जय मसीह अनि शुभ प्रभात। हजुरहरू सम्पूर्ण मेरो युट्युब च्यानल हेरेर बस्ने मेरो साथीहरूलाई अनि जतिजना नयाँ हुनुहुन्छ तपाईँहरूलाई पनि रश्मि सुब्बा भ्लगमा स्वागत छ। अनि साथीहरू, आज चाहिँ म छुट्टी छ आज चाहिँ, त्यही भएर म चाहिँ आमालाई भेट्न जाँदैछु नरसिंहधुरा गाउँमा। हजुरहरू चाहिँ मेरो भिडियो अन्तसम्म नै हेरिदिनु होला।
हजुर, बोकिदियो लु। तिम्रोमै छ पैसा।
झोला यहीँ छ।
गेल भन्ज्याङ। हामी कहाँ आइपुग्यो?
हामी भन्ज्याङ क्रस गर्यो।
गेल भन्ज्याङ क्रस गरेर हामी चाहिँ भ्लग बनाउनको लागि आज हिँड्दै आएको। तपाईँलाई हामी हाम्रो ठाउँको कतिवटा हामी जग्गाहरू तपाईँलाई देखाउने छु है, हेर्नुहोस् है। त्यस्तो भ्लग मात्रै चल्छ।
हामी चाहिँ जाँदैछ साथीहरू, यो पर डाँडा देखेकोहरू चाहिँ कालिम्पोङ हो। यो चाहिँ पर्यो के अरे, च्याक्रा हो।
च्याक्रा बस्ती। मलाई हो, होइन हो। लिङलिङ बस्तीहरू।
यता पर्यो लिङलिङ बस्ती।
माथि पङ्खा।
मेरो आमा चाहिँ बिमार छ, त्यो भएर चाहिँ हामी भेट्नु गएको।
हाम्रो गाउँ पनि देखाइदेऊ त। तल राम्रो।
तल देख्दै गरेको चाहिँ यो गाउँ चाहिँ हाम्रो गाउँ हो साथीहरू।
यहाँबाट राम्रो।
यो चाहिँ गेल 2 नम्बर भन्छ हाम्रो गाउँलाई चाहिँ। हामी चाहिँ अब यताबाट जानुपर्छ साथीहरू।
यो चाहिँ टिस्टाले जान्छ।
यताबाट चाहिँ टिस्टा भेली, यताबाट चाहिँ नरसिंहधुरा। हामी गएको चाहिँ ठाउँको नाम चाहिँ नरसिंहधुरा हो।
बोटहरू पनि छ यहाँ।
यहाँनिर बोटहरू पनि छ। यो देख्दै गरेको कमानबारी चाहिँ यसलाई चाहिँ 4 नम्बर भन्छ साथीहरू। हामी चाहिँ यहाँ पत्ती टिप्न आउनुपर्छ, घरदेखि एकदम टाढोमा छ यो, उकालै उकालो पर्छ घरदेखि चाहिँ। अस्ति पनि हामी यहाँनिर आएको टिप्नु। यो चाहिँ टौवा हाम्रो पत्ती तौलिने ठाउँ, हाम्रो खाजा खाने ठाउँ। यहाँनिर आइपुग्नु चाहिँ हामीलाई घरदेखिको कति 1 घन्टाहरू लाग्छ होला हौ।
उकालो।
उकालै उकालो पर्छ नि साथीहरू, त्यही भएर यहाँ माथिसम्म जानुपर्छ है। यो सबै टिप्नुपर्छ हामीले। आज चाहिँ 27 जुलाई भएको कारणले गर्दा छुट्टी।
आज गाडीहरू पनि साह्रो छैन।
यो देख्दै गरेको गाउँ चाहिँ अलिपुर गाउँ हो साथीहरू। यहाँबाट चाहिँ दामी भ्युजहरू देख्छ। परनिरको चाहिँ टिस्टा भेली, कालिम्पोङ। यहाँबाट चाहिँ मजाले देख्दो रहेछ यो डाँडा चाहिँ कालिम्पोङ। गरम भयो अब क्याम्पा खायौँ।
मेरो पनि छ त है। यता म पनि
यो चाहिँ पोनी रोड, मेरो बुढा पछि पछि छ।
दुईपट्टि झोला बोकेर।
जाँदा कति खुसी लागिरहेको छ आज त।
अन्त हजुर।
यहाँनिर चाहिँ सानो सानो नानीहरू यहाँनिर गोली गोली खेल्दै रहेछ।
पक्रिन्छ नि।
ल ल ल लडे लडे।
ल ल ल, तिमी जानु छैन तल?
यो चाहिँ नरसिंहधुराको ग्राउन्ड रहेछ, सानो बडीको।
तिमी जानु छेक्नु, दुईजना भएर हो, पक्रिनुहुन्छ।
यो चाहिँ एसएसके स्कुल भएको।
ल,
ल गोल हाल्दै गोल हाल्दै अब।
नसुन्नु ग्राउन्ड। ए, बहिनी पनि रहेछ त,
बहिनी ए
बहिनी पनि रहेछ।
चाहिँ नरसिंहधुरा ग्राउन्ड आइपुग्यो हामी चाहिँ आमाको घरमा।
खाना सुरु रश्मिको माइत घरमा।
हालिदिउँ
कुखुराको मासु।
काँक्राको अचार,
लिन्छ खुर्सानी यो चम्चा खानु एउटा यति मात्रै छ खुर्सानी।
खोर्सानी छैन यहाँ? हुन्छ, एउटा दिनुहोस् न यो रातो। हुन्छ, दुईजना भइहाल्छ कि।
First bite. यो त हाम्रो कुकुर जस्तै हो।
हाम्रो घरको बच्चाको साथी पो रहेछ यहाँ त, सेम टु सेम।
काँक्रा।
यो सबभन्दा घिनलाग्दो यही भएछ क्या।
यहाँ चाहिँ ससुरा ज्वाइँ बसेर काँक्रा खाइरहेको छ है साथीहरू।
ए छैन नि यसको कभर, यो लगाएर मात्रै अडिरहेको छ, ब्याट्री डल्लै देखिरहेको छ हो।
खै काँक्रा हेरौँ कस्तो रहेछ।
काँक्रा बनाउँ।
अहिले भात खाएको होला फेरि काँक्रा। गरममा मिठो हुन्छ है, शीतल।
गरममा त खानु पऱ्यो यो, जाडो महिनामा खानु।
अझै कहाँ उयो खोर्सानी पनि खाएको के हो?
अन्त
काँक्रा आम्मा, म त सक्दिनँ। खै भयो त्यो उहिले नै साँधेकोले म छरै भयो।
खान्छ आफ्नो बोजू पनि त आफ्नै क्या खान्छ यो खुर्सानी।
हो र?
दिन हो अब सबै कुरो।
बाफ भएको होइन, त्यतिकै बेच्छ मैले।
ससुरा ज्वाइँको बातचित।
ए हो र? त्यही त नहुनु छ भने जहीँबाट।
त्यति गर्दा पनि हुँदैन रहेछ,
हजुर, मैले पनि किसिम किसिम गरेँ कि कमाउनु छैन भने नि लु, आफ्नो भागमा छैन भने त दुःख गर्दा पनि नहुँदो रहेछ।
त्यतिकै बोझो गरे पनि हुँदैन।
अन्त सन्तोक चाहिँ लाग्यो मलाई हो, यो चाहिँ अब दुःख त गरेको नि त।
अब माथि नै पुग्यो भने दुःख गरेको हुन्छ नि त हामी त, हो तर हुँदैन। इच्छाले केही नहुने रहेछ। म पनि यतिकै फल्ना यतिकै हुन्छु भन्ने चाहिँ नहुने, सोच विचार त्यो गलत रहेछ।
अब इच्छा त कसलाई लाग्दैन अब, हो लाग्छ नि।
त्यो जतिको हो भने इच्छा लाग्छ नि, तर अब छैन भने के गर्नु होइन।
चाहिँ आमा बिमारी छ मेरो, आमा सुतिरहेको छ। आमालाई हेर्न आएको आज चाहिँ साथीहरू। मेरो आमाको लागि एकदम तपाईँहरूले पनि प्रे गरिदिनुहोस्, आमा जाति होस्।
जाति होस् भनेर। भात खायो आमा डल्लै?
त्यो
कति खायो?
काम पनि पुरा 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 दिन्थ्यो।
दुई चम्ची तिन चम्ची खाएर
2 चम्ची खायो।
त्यो त अब कति फरक पर्थ्यो, कति मेटेरियल पर्थ्यो, कति के पर्थ्यो, अब मान्छेलाई थाहा हुन्थ्यो सोध्थेन नि त।
सक्दिनँ। बिहान खान्न, 12 बजी खान्छु। के गर्नु,
उहाँको त अब
छैन सक्यो बत्ती।
बत्ती पनि सकेछ, गयो, बत्ती पनि छैन।
थाहा हुन्थ्यो नि, हामीले गर्ने
बस्नु बस।
आमा चाहिँ प्यारालाइज भएको हो साथीहरू।
बोर्डै थिएन।
आमालाई हेर्नु आउनु पाएको थिइनँ अस्तिदेखिको, त्यही भएर आज चाहिँ म र मेरो बुढो आएको हेर्नु।
अब हाम्रो यो वालको बोर्ड छ।
सबैजनाले प्रार्थना गरिदिनुहोस् है आमाको लागि।
जाति होइन
मैले फर्स्ट अब दोकान फालेको रहेछ, यसो हिँडेको चाहिँ
पुग्ने नि
म जस्तै छ मेरो आमा, हामी दुईजना नै हौ,
त्यति बेला अब
अनि
एउटै छ हामी दुईजना है अनुहार।
होटल थियो,
भन्दिनँ न साथीहरूलाई, म र मेरो छोरीको अनुहार एउटै छ भन्दिनँ।
अन्त लेप्टा पाइजामा, अन्त लाबर जुत्ता, मोजा, थैली।
मेरो आमा पनि त्यसरी नै।
अहिले चाहिँ मैले कपाल पुरा बनाएर ल्याएको थिएँ, थैली ल्याप्टा र गाउँ गाउँको मान्छेले छ छवटा छ छवटा सबै
के गर्नु, कहिले परेन
गरम भयो।
बाँडेर दिन्थ्यो क्या, बेच्ने भनेर।
अँ आमामामा खै
नाफा पनि खानु छैन, टाउ पनि खानु छैन।
खोलिदिन्छ नि, पश्चाताप गर्नुपर्छ हो।
अब हामीले सामान बेचेर उनीहरूको त्यहाँ पुगेको कि।
कति गरिसक्यो मैले,
समय हुन्छ नि त आमा, सबै कुरोको समय हुन्छ, जाति पो हुनुपर्छ त।
हुँदैन।
ल
यसो भएर के गर्नु?
फोटो खिच्नु, फोटो खिच्नु तिमीहरूलाई, लु तिम्रो रश्मिको लु
फोटो आमा छोरीको,
ल अब गएको अब हामी। ल
ल ल ल
देख्छ,
फोटो पनि खिच्दिनँ।
आमा छोरीको भिडियो।
अब फेरि अलिक दिनमा अलिक पछि आउँछु, त्यहाँ पर्खी नरहनु नि फेरि।
पसिना।
ल नरुनु नि फेरि।
अहिले त अब रश्मि पनि जाति भयो, ढुक्क भयो हो।
खिर्कीबाट चाहिँ हेरिपो गर्नु।
जाति
अस्ति आमा छोरी सँगसँगै बिमार भएको।
त्यही त,
ल जाति हुनु केही चिन्ता नलिने मेरो चाहिँ।
ल लिँदिनँ।
के गर्नु,
ल मेरो पनि नलिनु ल,
ल
के के नसोच्नु।
हजुर।
ल आमा छोरी बात मारिसक्यो होइन।
ल गएँ, बाई।
ल जान्छु आमा ल।
ल छे। ल अब चाहिँ हामी निस्केको यहाँबाट गएको अब
ऊ खालको थियो कुखुरा, मैले भनेको थिएँ त क्या बेच्नुहोस् बरु म।
त्यो टाइममा त हर सामान बेच्नै पर्छ नि।
त्यही त, यो कुखुरा त राखिरहने होइन नि त।
गएँ काका। ल
ल ल ल।
अब चाहिँ निस्क्यो है हामी। ल साथीहरू, म चाहिँ घर आइपुगेँ। अब हामी, म भन्दामा हामी चाहिँ घर आइपुग्यो। पसिनाको धारा भयो। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला। अनि मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिदिनु होला। हुन्छ, बाई बाई, अर्को भिडियोमा भेटौँला।